नै हो भने के हेरेर चिन्ने हैन, त्यसको लागि नेपाली चिनारी तपाईहरुले पढ्नुपर्छ। अब कसरी चिन्ने तपाईहरुले नेपालीमा यो सामान्य वर्तमान काल लेखेको छ लेखेका हुन्छन्। अब अंग्रेजी चिनारी, अब कसरी चिन्ने इंग्लिशमा टेन्सको अंग्रेजी वाक्यहरूमा सब्जेक्ट कर्ता पछाडि सब्जेक्ट पछाडि V1 or V5। Tense यसलाई नेपालीमा काल भनिन्छ। यसको कम्प्लिट भिडियो लिएर आउनेछु। आज म पार्ट 1 लिएर आएको छु र अर्को भिडियोमा पार्ट 2 लिएर आउनेछु। टेन्स तीन प्रकारको हुन्छ, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। अनि आज म प्रेजेन्ट टेन्सको बारेमा पढाउनेछु। अनि प्रेजेन्ट टेन्स पनि चार प्रकारको हुन्छ, simple present tense, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। अनि आज यो भिडियोमा सिम्पल प्रेजेन्ट टेन्स यसको बारेमा कुरा गर्नेछु, इङ्ग्लिस प्लस नेपाली दुईटै भाषामा। अनि सिम्पल प्रेजेन्ट टेन्सलाई नेपालीमा सामान्य वर्तमान काल भनिन्छ, सामान्य वर्तमान काल भनिन्छ। If any work happen simply or in the simple way in the present time is called simple present tense. यदि वर्तमान समयमा कुनै काम सामान्य रूपले हुन्छ भने कार्यको बोध गराउने काललाई सामान्य वर्तमान काल भनिन्छ। नेपाली चिनारी, यो सामान्य वर्तमान काल नै हो भने के हेरेर चिन्ने हैन, त्यसको लागि नेपाली चिनारी तपाईहरुलाई पढ्नुपर्छ। अब कसरी चिन्ने तपाईहरुले नेपालीमा यो सामान्य वर्तमान काल लेखेको छ हैन। यस टेन्सको नेपाली वाक्यहरूमा क्रियाको अन्तमा क्रियासँग हैन, क्रियाको अन्तमा तर क्रियामा जुटेको छु, छौ, छन् हैन, हो, हो, हुन्, हुन् आदि हैन, आदि लागेका हुन्छन्। जस्तै इक्जाम्पलका लागि म आँप खान्छु, यसमा छु लागेको छ भने यो के हो, सामान्य वर्तमान काल हो। तपाईहरुले याद राख्नु होला। अब अंग्रेजी चिनारी, अब कसरी चिन्ने इङ्ग्लिसमा यो सामान्य सिम्पल प्रेजेन्ट टेन्स हो भनेर। अनि सिम्पल प्रेजेन्ट टेन्स तपाईहरुलाई चिन्नको लागि यो तपाईहरुलाई अंग्रेजी चिनारी पढ्नुपर्छ, यो तपाईहरुले याद गर्नुहोला। यस टेन्सको अंग्रेजी वाक्यहरूमा सब्जेक्ट कर्ता पछाडि सब्जेक्ट पछाडि V1 or V5 मध्ये कुनै एकको प्रयोग गरिएका रहन्छन् र साथै कतिपय वाक्यहरूमा अलवेज, नेभर, सेल्डम जस्ता सिङ्गुलर वर्ड चिनार्थक शब्दहरूको प्रयोग गरिएका रहन्छन्। यदि कति जुन वाक्यमा अलवेज, नेभर, सेल्डम लागेको छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्स हो हैन। अनि सब्जेक्ट पछि या तपाईले इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, यो सब्जेक्ट पछि V1 or V5 छ भने त्यसपछि अब्जेक्ट, यानि कि अब्जेक्ट नहुँदा पनि हुन्छ। सब्जेक्ट पछि V1 or V5 मध्ये कुनै एउटा छ भने त्यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। Ram eats a mango. अनि फर्मुली हैन, अनि यो फर्मुला हैन, formula of this tense, formula of simple present tense हैन को फर्मुला के हुन्छ भने यो अफर्मेटिभ, नेगेटिभ, यो आइएनटी भनेको इन्ट्रोगेटिभ, आइएनटी र एनइजी भनेको इन्ट्रोगेटिभ नेगेटिभ हो। अनि अफर्मेटिभको फर्मुला हुन्छ सब्जेक्ट एस भनेको सब्जेक्ट अनि V1 or V5 plus object हुन्छ। जस्तै I eat rice, म भात खान्छु, नेपालीमा हुन्छ म भात खान्छु। अनि नेगेटिभमा हुन्छ subject plus don't or doesn't plus V1 plus object हुन्छ। यदि don't or doesn't आयो भने यो V1 आउँछ, V5 आउँदैन। अनि तपाईले do not or does not पनि लेख्न सक्नुहुन्छ यसमा। यो do not यसरी अर डज not गरेर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि यसमा के हुन्छ भने उदाहरणको लागि I don't eat rice, म भात खाँदिनँ। अब यो खाँदिनँ कसरी आयो त्यो पनि म हेराउने छु, त्यसैले तपाईहरुले एकदम नआत्तिनु होला। अनि आइएनटी भनेको इन्ट्रोगेटिभ हैन, do or does plus subject plus V1 plus object plus question mark हुन्छ। यसमा क्वेसन मार्क पनि हुन्छ, त्यो ध्यान दिनु होला। अनि डु, अब डु के अनुसार हुन्छ भने सब्जेक्ट अनुसार हुन्छ। अब यो कसरी युज गर्ने त्यो पनि सिकाउने छु। Do I eat rice, के म भात खान्छु। अनि इन्ट्रोगेटिभ नेगेटिभमा के हुन्छ भने डन्ट वाक्य तपाईहरुले do not पनि लेख्न सक्नुहुन्छ यहाँ अगाडिमा हैन। जस्तै don't or doesn't plus subject plus V1 plus object plus question mark. जस्तै don't I eat rice अनि क्वेसन मार्क, के म भात खाँदिनँ, यहाँ क्वेसन मार्क हुन्छ, यो किनभने इन्ट्रोगेटिभ छ भने क्वेसन मार्क हुन्छ। अनि use of V1 or V5, अनि V1 or V5 को युज कहाँ कहाँ गर्ने त्यो तपाईहरुले हेर्नु होला। फर्स्ट पर्सन सिङ्गुलर नम्बर यो I and plural number we सित V1 को प्रयोग गरिन्छ। यो फर्स्ट पर्सन के हो, I we हो हैन, I we हो। अनि यो सित के हुन्छ, सिङ्गुलर योसित हैन V1 को प्रयोग गरिन्छ। सेकेन्ड पर्सन दुवै नम्बर सिङ्गुलर एन्ड प्लुरल हैन मा युसँग V1 को प्रयोग गरिन्छ। अनि सेकेन्ड पर्सन एउटा मात्रै यु हुन्छ हैन, सबैलाई थाहा छ यु हुन्छ। युसित के लाग्छ? V1 लाग्छ। यो तपाईहरुले याद राख्नु होला। यो थर्ड पर्सन सिङ्गुलर नम्बरसित V5 लाग्छ, जस्तै इट हैन, it, she, he, she, he हैन। अनि कसैको नाम आयो भने राम, हरि, गोपाल, अनि कसैको नाम आयो भने के हो? सिङ्गुलर नम्बरसित के लाग्छ? V5 लाग्छ। अनि र थर्ड पर्सन प्लुरल नम्बरसित V1 को प्रयोग गरिन्छ, जस्तै थर्ड पर्सन प्लुरल नम्बरसित हैन they, people, police, अनि यिनीहरूसित के लाग्छ भने यो यिनीहरू के हो? प्लुरल वर्ड हो, अनि यिनीहरूसित V1 लाग्छ। अनि फेरि सामान्य वर्तमान कालको विभिन्न कर्ताहरूसँग करण र अकरण क्रियापदको प्रयोग। अब तपाईहरुले अब कसरी चिन्ने यो नेपालीमा सामान्य वर्तमान काल नै हो भनेर हैन, त्यसको लागि तपाईहरुले यो याद गर्नुपर्छ। यो पनि तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट छ हैन। जस्तै म हैन, म बराबर के हुन्छ? म बराबर छु हुन्छ हैन। जस्तै म भात खान्छु, म घर जान्छु हैन, म खेल्छु हैन, म पानी पिउँछु, सबैमा छु लाग्छ हैन। म बराबर छु, यसमा के हुन्छ? छैन। म जस्तै म खादिनँ हैन। अब दिन पनि लाग्छ, जस्तै मैले यो काम गरेको छैन हैन, त्यो पनि हुन्छ। र दिन यहाँ पनि लेख्न तपाईहरुले सक्नुहुन्छ हैन। जस्तै म खान्छु, म खादिनँ हैन। अब हामीमा के हुन्छ भने छौ, हामी खान्छौँ हैन, हामी खाँदैनौँ पनि लेख्न सक्नुहुन्छ। यहाँ म छैनौँ लेखेको छु, यहाँ खाँदैनौँ पनि हुन्छ, हामी खाँदैनौँ। तिमी खेल्छौ, तिमी खेल्दैनौ हैन, दैनौ पनि हुन्छ। म यो यहाँ छैनौ लेखेको छु, तपाईले यसरी मिलाएर लेख्न सक्नुहुन्छ। अनि त बराबर छस्, छेस, त बराबर छैनस्, छिनस्। अनि त्यसपछि केटी जातिको एकजना बुझाएमा, केटी जातिको एकजना बुझाएमा भने छे छिन हुन्छ हैन, यसमा छिनन् हुन्छ। यो तपाईहरुले मिलाएर लेख्नु होला यसमा नेगेटिभमा। अनि केटा जातिको एकजना बुझाएमा छ हुन्छ, अनि यसको अकरण भनेको नेगेटिभ हो, यसमा छैन हुन्छ। अनि केटी अनि केही वस्तु एकजना भन्दा बढी बुझाएमा, केही वस्तु एकजना भन्दा बढी बुझाएमा छन् अरू छैनन् लाग्छ। अनि आफूभन्दा ठुलो व्यक्ति गुरु, आमा, बुवा छ भने हुनुहुन्छ, नुहुन्छ हैन, यसमा नुहुन्न, यसको नेगेटिभ हुन्छ नुहुन्न। यो तपाईहरुले याद गर्नुहोला, जति इम्पोर्टेन्ट थियो मैले बताएको छु हैन। यो तपाईहरुले याद गर्नुहुन्छ भने तपाईहरुले नेपालीमा पनि, नेपाली व्याकरणमा पनि तपाईहरुले राम्रोसित पास गर्नुहुन्छ।